सामान्य तरिकाको हो भनेर पनि बुझ्न सक्नुहुन्छ है। म के भन्न चाहन्छु भने यो देशमा सबैजनाले ध्यान आकर्षण गरिदिन मैले अनुरोध गर्छु है साथीहरू। यो देशमा राजा महाराजाले शासन गरेको धन्नै 4200 वर्ष पार गरिसकेको छ भने यतातिर राजनीतिक दलले शासन गरेको 2007 सालको क्रान्तिपछि 2015 सालबाट शासन गर्दै आउँदा हामीले हेर्ने हो भने धन्नै 70 वर्ष क्रस भइसकेको छ। यो 70 वर्षको पिरियड र उता धन्नै 4200 वर्षको पिरियडमा हेर्दा हाम्रो समुदाय हिजो राजाहरूले पनि कुनै कुनै ठाउँमा मन्त्री दिएकै हो, यिनी राजनीतिक दलले पनि हामीलाई कुनै कुनै ठाउँमा हाम्रो समुदायलाई प्रतिनिधि बनाएकै छ, वडादेखि लिएर चाहिँ केन्द्रसम्म। तर यो हाम्रो समुदायलाई विभेद हुँदाखेरि कोही पनि चुप बोल्न सक्नुहुन्न। म इतिहासकै रूपमा भन्न चाहन्छु या उदाहरणकै रूपमा भनौँ, यहाँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। अहिलेसम्म एकजना दलितलाई कुनै ठाउँमा विभेदको कारणले मारियो, हत्या गरियो या छुवाछुत गरियो, तपाईँले एउटा चाहिँ लेटर प्याडमा लेखेर या तपाईँको वडाबाट या नगरबाट या चाहिँ प्रदेशबाट, केन्द्रबाट कुनै ठाउँबाट तपाईँले प्रेस विज्ञप्ति जारी गरेको इतिहास छ? छैन। किन छैन भने गर्ने बित्तिकै उसले चाहिँ निकालिदिन्छ क्या हो। त्यो भएको कारणले गर्दा यदि साँच्चै मुक्तिका लागि लड्ने हो र सङ्घर्षका लागि लड्ने हो भने यो देशमा सबैभन्दा ठुलो भनेको कानुन हुन्छ। कानुनलाई निर्माण गर्ने भनेको को भन्दा राजनीतिक दल हो। अनि त्यो कानुनलाई कार्यान्वयन गर्ने भनेको पनि को त भन्दाखेरि त्यही राजनीतिक दल हो। अनि त्यही राजनीतिक दल फेरि जनतामा आएर मत भार गरेर गएर सत्ता नै कब्जा गर्ने हो, सत्ता नै हासिल गर्ने हो, अनि सत्तामा गएर त्यसलाई कार्यान्वयन गर्ने हो। यो भएको कारणले गर्दा अहिलेसम्म हामीले हेऱ्यौँ, हाम्रो भगत सर्वजित विश्वकर्मादेखि लिएर 2003 सालको इतिहासलाई हेरेर अहिलेसम्म हेर्दाखेरि चरमबद्ध तरिकाले दलितहरूको आन्दोलन नभएको पनि होइन, भइरहेका छन्। ठुला ठुला आन्दोलन पनि गरेका छन्, जुलुस प्रदर्शनहरू पनि गरेका छन्, तर बाहिर जति चिच्याए पनि काम हुँदैन। काम गर्नको लागि भित्र जानुपर्छ, रस्टम घोर्न हेर्न जानुपर्छ, त्यहाँ पार्लियामेन्टमा चाहिँ त्यहाँ चाहिँ टेबल टक गर्न जानुपर्छ, त्यहाँ कानुनमा चाहिँ कानुनविद बनेर जानुपर्छ, यी इत्यादि कुराहरू छ। शासन चलाउन जानुपर्छ। यसको लागि नेपालमा मेघबहादुर नेतृत्वको अनि एउटा नेतृत्वमा एउटा चाहिँ दल छ। यो दल सायद तपाईँहरूले यो 74 सालको चुनावमा या यही 81 सालको, ए सरी है, 79 सालको चुनावमा पनि तपाईँहरूले देख्नुभएको होला। हाम्रो चुनाव चिन्ह इनार, हाम्रो चुनाव चिन्ह इनार अनि हाम्रो पार्टीको झन्डा रातो पृष्ठभूमिमा नेपालको नक्सा, नेपालको नक्साभित्र 5 मानिसको औजारको चिन्हको अङ्कित, मादल, सारङ्गी, आरो, कैँची र हतौडा, यो हाम्रो चिन्ह लोगो। यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ युट्युब च्यानल।